पहिला हामी यसको ग्यास हेरौँ, ग्यासको अवस्था। ए ठिक्क ठिक्क, धेरै कस्नु पर्दैन यसमा, धेरै कस्नु पर्दैन,
हुँदैन।
धेरै कस्नु पर्दैन यसमा त। मैले नयाँ वासर हालेको छ कि, अलिकति लुजै गरेर दिइराख।
खोल्नुपर्छ
पर्दैन पर्दैन, त्यो पनि पर्दैन। ग्यास हेर्ने त्यसरी होइन नि त, लगाउन होइन होइन, हो त्यही लगाउन। ल ग्यास पनि यहाँ अब यसरी यहाँ यति देखाइएको छ। अब अर्कोमा हो कि हो रहेछ, आयो, ठिक छ। ज्याकबाट
होइन।
अब त्यसमा भएपछि त्यसमा ल आयो। ल भनेपछि रिले पनि ठिक छ, ओभरलोड पनि ठिक छ, कन्ट्याक्टर सबै ठिक छ, ग्यास पनि देखाएको छ होइन। अब कम्प्रेसरको पिन चेक गर, देखाउँछु है रिडिङ। मुनि मुनिकोमा 54, अब 23, 31, 23 र 31ले 54 हो। ल ठ्याक्कै छ, ठिक छ होइन। कोइलभित्रको वाइन्डिङ ठिक छ। अब बडी सर्ट चेक गर, खिया लागेको ठाउँमा आउँदैन हौ, खिया नलागेको ठाउँमा चाहिँ आउँछ कि, तामामा राम्ररी आउँछ कि। के देखायो यो?
बढी छ।
बडी सर्ट देखायो। अर्को पिनबाट बडी सर्ट देखायो, अर्को पिनबाट बडी सर्ट देखायो, त्यो पनि 6 ओम्समा। यस्तो भयो भने के हुन्छ? यस्तो भयो भने के हुन्छ?
कम्प्युटर चेन्ज हुनुपर्छ।
करेन्ट लाग्छ नि, कम्प्रेसर चेन्ज गर्नुपर्छ, बिग्रेको हो। तर हाम्रो कोइलको रिडिङ त ठिकै देखाएको छ होइन।
ल।
एम्पियरमा ध्यान दिनुपर्छ होइन। ल ठिक छ। ल त कति आयो एम्पियर हेर,
3.
3.7। कति आउनु ए चलिरहेछ नि, 3.3 एम्पियर दियो। आउनुपर्ने कति हो थाहा छ? आउनुपर्ने 0.6, तर 3 हानिरहेछ। बडी सर्ट छ, अहिले कम्प्रेसर चलिरहेछ, तर यसको साउन्ड खासै गतिलो छैन, राम्रो साउन्डमा चलेको छैन। अनि यसले भने जस्तो चिसो पनि पुऱ्याउँदैन होला। ग्यासको उयो मेटलमा नसमाइकन ग्यासको उयो तान्न मिटर मेटलमा नछौ है। कतिमा आयो? भ्याक्युममा गयो, ठिकै छ, केही फरक पर्दैन। 600 नम्बर हो, भ्याक्युममा गयो भने चिसो पुर्याउँछ। तर यो 3 एम्पियर हान्नुपर्ने यो जायज कुरो होइन होइन। मेटलमा छोयो भने यस्तो अवस्थामा करेन्ट लाग्न सक्छ, ज्यान पनि जान सक्छ। अब यो केस आयो भने हामीले के गर्नु पर्यो? कम्प्रेसर चेन्ज गर्नु पर्यो। साउन्ड राम्रो छैन, यसरी चल्ने होइन यो। एम्पियर धेरै खाइरहेछ र बडी सर्ट देखाइरहेछ। लु त बन्द गर त, कि बडी सर्ट चेक गर्ने, करेन्ट लाग्छ लाग्दैन छोएर नगरौँ है, नत्र यसरी चेक गर्न मिल्छ नि, फेरि चिरिक्क पार्छ। रिले ओभरलोड ठिक छ, ग्यास लगभग ठिकै नै देखायो, कम्प्रेसरको भित्र वाइन्डिङको ओम्स रेजिस्टेन्स ठिकै नै देखायो, तर बडी सर्ट आयो, भित्र त डढेर त बडीमा टच भएको छ, करेन्ट लाग्छ। यस्तो ज्यानमा र फ्रिज त अब चलाउनु भएन, चेन्ज गर्नु पऱ्यो। हामीले नयाँ कम्प्रेसर अब फेर्नुपर्छ, कन्फर्म भइयो।
ग्यास उडाउनु पर्यो होला।
ल अब हामी फटाफट यो खोलौँ है। उ चियासम्म चिया खाँदै गरेर त
लैजा भयो, त्यो गर्नु परेन अहिले।
कि भर्खर पनि खाएर
अहिले पछाडि उता जा उहाँ।
ग्यास त गयो, अब ग्यासको हामीलाई काम छैन। ल रिले ओभरलोडहरू हामीले अहिले हामी यो सक्सन लाइन खोल्दैछौँ। माथि चेम्बरबाट फर्केर आउने पाइप, यो सक्सन लाइन खोल्दैछौँ। अलि मजाले तान न दह्रो लत्तै, अलि लत्तै तानिहाल न, हल्लाइरहन्छ, पावरै पुगेन। हो त्यसरी। अघि हामीले यो चार्जिङ लाइन हो, यो खोलेको थियौँ। त्यस पछाडि त्यहाँ तल्लो सक्सन लाइन, अब अहिले डिस्चार्ज लाइन, जुन कम्प्रेसरले डिस्चार्ज गरेर कन्डेन्सरमा पठाउने कन्डेन्सरको पाइप हो, त्यो खोल्दैछौँ। यो दर सिधा क्या उता लग्ने। ल अब त्यो पनि निकाल्दा। ल हामीले कम्प्रेसरमा लगाइएको तिनटै पाइप झिकिसक्यौँ। अब कम्प्रेसर निकाल्ने हो।
मासबाट टोपी लाएर जानु हुँदैन।
माथि उचालेर,
यति नै होइन खोल्नु।
माथि उचालेर निकाल्नुपर्छ।
ए ड्राइभर दाइले कस्तो टाइट टोपी छ हौ भन्नुहुन्छ अरे।
कार्टुन यता ल्याउनु सजिलो हुन्छ।
त्यता छ मासवाला टोपी नलाऊ भनेर सरले नै निकालिदियो। ए ड्राइभर अङ्कलले कपाल झार्दाखेरि टाइट टोपी नलाउनु, मासवाला टोपी लाउनु भने। रोडिन्छ
ल त्यसलाई प्लेसिङ गरौँ न।
हात मुख धुन अब खुट्टा
स्टार्ट।
तातो छ फेरि यो त।
सेलायो होला हौ।
हात खुट्टा धुन।
छड्के लाग्यो। लक लगाऊँ।
काम पनि छैन यो।
हजुर के भयो अरे? खोइ खोइ खोइ, ए ला
खै कहाँदेखि झऱ्यो, कहाँदेखि झर्दैछ?
बर्बादै गर्नुभएछ नि हौ, तेल सबै पोखाइदिनु भएछ ला।
भुटुर भुटुर खाना हो त एक
एक
थेत्तेरी,
कहाँदेखि लिक भयो?
तिनवटा भाले भुट्न पुग्ने तेल गएछ नि हौ।
गयो गयो।
हेत्तेरी,
होइन, यो लिक चाहिँ कहाँदेखि भयो? टुटीदेखि ल्याएर
अहिले पुरै पल्टाङ पुल्टुङ पार्नुभयो कि क्या हो?
हेर्नु त पर्छ, उतादेखि गइरहेछ।
के को उँधोदेखि जानु हो
फेरि पल्टाङ पुल्टुङ बाङ्गो पार्नु न, अघि जस्तो पार्नुपर्छ, देखिहाल्नुहुन्छ नि।
ला।
कोल्ट्याउनु न, त्यो काम छैन।
हैट,
डराए बाबु, बाबुलाई डराए गयो।
फेरि अब बर्बाद हुने भयो।
फेरि अहिले कतै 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 छैन मलाई।
यो पुस्न लगाउनु या चिप्लेर लडिन्छ। लु भयो,
ल।
डिस्चार्ज सप्लाई सुरुमा जडन गरिदिउँ है।
ला बढारेर बस ला।
यहाँ हामीले पाइप रेडी पारेर राखेको छौँ। कति गयो? त्यो कभरभरि जानुपर्छ है।
गर्नु पर्दैन है।
अघि भने पाराले गर।
अनि
अनि गर त। ल, हामीले यहाँनिर रिले र कन्ट्याक्टरहरू जोड्यौँ र अब हामीले चलायौँ। यहाँ चेक गर, अब आयो कि आएन? ठिक छ। हामीले यहाँनिर डिस्चार्ज लाइनमा पाइप जोडेका छौँ। यी जोडेर माथि अब कन्डेन्सरभित्र छिरिसकेको छ
नदैन त भनिनहाल्यो।
सप्लाई र घुमेर यताबाट निस्कि पनि सकेको छ।
सबैलाई दिन्छु म। एउटा एउटा।
फ्लस गर्नुपर्छ, मजाले फ्लस गर्नुपर्छ।
भनेपछि त
यसको मतलब यहाँबाट हावा निस्क्यो भनेपछि जुन हामीले उहाँ पर डिस्चार्जमा गरेको ढलाइहरू, होल्डिङहरू एकदम ठिक छ, कहीँ पनि दुलो पाइपमा टालिएको छैन भनेर बुझ्न सकिन्छ। अब यो भनेको हामीहरूले पहिलाको हाम्रो जुन यो कम्प्रेसर थियो,
दिन्छु सबैलाई पर।
यो कम्प्रेसर हाम्रो भनेको 600 नम्बर ग्यास लागेको कम्प्रेसर, 600 नम्बर ग्यास लागेको कम्प्रेसरमा 600कै तेल ओइल लागेको हुन्छ र त्यो ओइल केही मात्रामा थोरै थोरै फ्रिजको कन्डेन्सरमा पनि घुमेको हुन्छ र कुलिङ चेम्बरमा पनि घुमेको हुन्छ, त्यस्तोमा रहिरहेको हुन्छ अलिअलि। अब त्यो 134 र 600 नम्बरको ओइल मिसाउनु हुँदैन, त्यो सफा गर्नुपर्छ। कन्डेन्सरलाई चाहिँ हामीले यसरी नै फ्लस गरेर सफा गर्न सक्छौँ, यसरी नै सफा गर्छौँ भने कुलिङ चेम्बरभित्र चाहिँ हामीले यहाँ सिटिसी केमिकल ल्याएको छौँ। सिटिसी केमिकलको माध्यमले र कम्प्रेसरको माध्यमले प्रेसर दिएर सफा गर्नेछौँ। अब यो हामी 5-6 मिनट चाहिँ कन्डेन्सरलाई यसरी नै फ्लस गरेर सफा गर्छौँ। कतिसम्म टाल्न सकिन्छ त्यहाँ टालौँ है।
पानी खा, पानी लग भनेर फेरि म स्कुलमा अहिले चिसो पानी खानु हुँदैन। ल घरमा खानुभयो दिनु नि, फेरि ढाँट्नु भयो भने।
यो अब मैले यसरी यसलाई क्यापिलरीलाई पनि यसरी यहाँभित्र छिराएर चेप्टाइसकेको छ मैले पिलासले है। अब टक्क लाएर यसलाई यहाँ यसरी हामी यो डिस्चार्जको कन्डेन्सरबाट घुमेर फर्केर आउने। अब आइसके पछाडि यहाँनिर फिल्टरबाट फिल्टर हुनुपर्छ। अनि त्यस पछाडि भनेको यहाँबाट क्यापलाई समाउँदा, अच्छा ल टक्कै हो त्यहाँनिर ल।
ल अब यसलाई पनि जोडिदिइहालौँ है त। ए यो त छोटो पो रहेछ त, ल होस् होस्। पहिला मैले फिल्टरमा हाल्दैछु है माल, फिल्टरको मासतिर। अब फिल्टरको पछाडिपट्टि, अब तिमीले यो ऐना लाएर हेर ल। हामीले यो यहाँ फिल्टर जोडिसकेर अब यो चेकिङ हो, चेकिङ उताबाट घुमेर यहाँबाट निक्लेको यो पाइप लगाएको हामीले सेल्फ भ्याकुम र एन्टिमोइस हाल्नलाई हो। यसले काम गर्यो गरेन यहाँबाट थाहा हुन्छ। अब यता मात्रै हावा आएर होइन, यता पनि हावा आइरहेछ, यो यता पनि जानु पर्यो। अब यहाँ हामी क्यापिलरी हाल्छौँ। ए ल, अब यहाँसम्मको पाइपलाइनको पास छ। यसको अर्थ हामीले यहाँ वेल्डिङ गरेको पनि टालिएको छैन, यहाँ वेल्डिङ गरेको पनि टालिएको छैन, यसमा पनि टालिएको छैन, यता पनि कतै टालिएको छैन, एकदम सफा छ, क्लियर छ। यसरी चेक गर्दै वेल्डिङ गर्दै जानुपर्छ। अब हामी यहाँ क्यापिलरी हाल्छौँ। यो क्यापिलरीको दुलो यहाँ छँदैछ। अब यो क्यापिलरी यहाँनिर हाल्दाखेरि नि भाइ, क्यापिलरी यहाँ हाल्दाखेरि हेर, हुन त मैले पहिला पनि छड्के काटेको छ ताकि यसरी गरेर ठोकिएर दुलो नटालियोस्। यहाँनिर फिल्टरको साइड ठाउँ छ, ठोकिन्छ यहाँ, त्यहाँ गएर ठोक्यो भने र सिधा काटेको छ भने त यहाँ गएर ठोकेपछि भोलि पर्सि टालिन सक्छ, थोरै फोहोर आयो भने पनि टालिन सक्छ नि त। त्यस कारणले कि त नठोक्काउने होइन, यहाँ ठोक्यो नि, कि त यत्तिकोमा गर्नु पऱ्यो, कि त अब यसरी छड्के काटेको हुनु पऱ्यो। यहाँसम्म यति जाँदो रहेछ, यत्तिकोमा चाहिँ फिल्टर छ, छड्के काटेको छ मैले, टेन्सन छैन। त्यस कारणले यसलाई म यो तरिकाले ढलाइहाल्छु। ल अब यहाँनिर गर्दाखेरि यहाँ माथि मात्रै हालिरह्यो भने पग्लेर भित्र गएको गएकै गर्छ, यहाँ मात्रै माल हालिरह्यो भने पग्लेर भित्र गएको गर्छ। त्यस कारणले सबभन्दा पहिला यहाँदेखि यहाँसम्म यो एरियालाई हिट गरेर यो एरियालाई रातो बनाउने पहिला फिल्टरमा जहिले पनि यो एरिया, यो टुप्पोदेखि यहाँसम्मको यो रातो भइसक्यो। अब मैले यहाँनिर यसको वरिपरि माल हालिदिन्छु।
ल अब यहाँ माथि भनेको चाहिँ पुगिसक्दा बन्द गरिसक्नुपर्छ, बन्द। यहाँ माथि चाहिँ माल झरिसक्दा बन्द गरिसक्नु पर्छ ताकि भित्र पग्लेर गएर दुलो नटालियोस्। खै उयो होइन, हामीले बनाएको कस्तो भयो?
बाटामा पक्कै त्यो
ठिक छ, ठिक छ। अब यो यहाँ हेर्दाखेरिको चाहिँ ठिक छ होइन, होल्डिङ टोपी लगाए जस्तो देखिएको छ, तर पनि अच्छा छ। हेर्दाखेरि चाहिँ वास्तवमै भयो कि भएन कन्फर्म गर्नको लागि चाहिँ हामीले अब चलाएर हेर्नुपर्छ। यो क्यापिलरीबाट छिरेको हावा ग्यास यहाँबाट निक्लिनु पर्यो, यो पाइपबाट। यहाँबाट हामीले चलाएर चेक गर्छौँ अब। ल यहाँबाट पनि आयो, हो त्यहाँबाट आच्छा चेक गर, आयो, देखाउन खिच्दैछ। ल यहाँनिर हामीले देखिँदैछ, यहाँनिर ढलाइ गरेको पास भएको छ, राम्रो भएको छ, ठिक भएको छ भनेर यहाँबाट हावा आएको कारणले थाहा हुन्छ। यहाँबाट छिरेर घुमेर त्यहाँबाट आइपुगेको छ। ल यहाँ हामीले सिटिसी चाहिँ कतिखेर हाल्नु बिर्सेछ नि, भित्र सिटिसी हाल्ने काम चाहिँ बिर्सेछ नि त। ल यो 600 नम्बर ग्यास लागेको कुलिङ चेम्बरलाई हामीले अब सिटिसीको माध्यमले सफा गर्नको लागि पहिलाबाट हामी यो एक्युमुलेसनमा यसरी सिटिसी हाल्छौँ। ल अब अघि हामीले यसमा भरेको सिटिसी यहाँबाट प्रेसर दिएर कालो पाइपको माध्यम हुँदै प्रेसर दिएर पहेँलो पाइप हुँदै क्यापिलरीबाट एनआरबी जोडेर छिराएर कुलिङ चेम्बरको सबै ओइलहरू 600को ओइलहरूलाई यी फर्केर आउने चेम्बरबाट फर्केर आएको पाइपमा फ्लस गर्दै यसरी सफा गर्नुपर्छ। यो सिटिसी निक्लेको हो, जुन त्यहाँ रहेको ओइलहरूलाई यो सिटिसी केमिकलले सफा गर्दै निकाल्छ। ल यहाँ मजाले हेर्नुहोस्, क्यापिलरीबाट छिरेको छ। यो हामीले यसरी ओह्रालो बनाएर राखेको छौँ ताकि मुनिबाट लिक्विड सिटिसी पाइपको माध्यम हुँदै छिरोस्। अब यहाँ चार्जिङ पोइन्ट बनाइँदैछ ग्यास हाल्नलाई। चार्जिङ बल्ब जोड्नुपर्छ, नन रिटर्न बल्ब। ल यहाँ चार्जिङ लाइन अलि लामै भयो, अलिक सजिलो पनि हुने भयो। यहीँदेखि हामी ग्यास हाल्नेवाला छौँ। अब त्यसलाई हामी त्यहाँ सक्सन लाइनलाई पनि भित्र हाल्छौँ।
माथि मात्रै बाङ्गिँदैछ, त्यसरी ठेल्दा त यहीँ बाङ्गिहाल्छ नि, घुमाएर चाहिँ लानुपर्छ।
अझै घुमाउनुपर्छ।
डम्बर दाइ गएछन्, अनि हिजोको डबल डोर भएन र अनि फेरि हेर्ने भने। मेरो मोबाइलमा एकदम फोटोहरू भिडियोहरू अरू पनि भएको कारणले गर्दाखेरि पुरै भिडियो खिच्न पाइराखेको छैन। यो भिडियो पनि अलिकति अधुरै जस्तो भयो, यो मेमोरी फुल भएको कारणले हो। अब चाहिँ सबै मेमोरी खाली गरेर भिडियो आदि इत्यादि सब डिलिट गरेर राम्रो खालको भिडियो बनाउने बाचा गर्दै यो भिडियोको लागि चाहिँ सरी भन्दै यतिमै चित्त बुझाउनु होला भनेर म अनुरोध गर्छु। आगामी भिडियोहरू एकदम राम्रो तरिकाले क्लियर अन्त्यसम्म मजाले देखाएर हामी खिच्नेछौँ, बनाउनेछौँ है। ल बुझिदिनु होला हाम्रो मर्म।